नेपाली चलचित्र उद्योगमा एउटा समय थियो जब पुजा शर्मा बिना फिल्म अधुरो जस्तै लाग्थ्यो। पोस्टरमा उनको अनुहार देखियो भने हल भरिन्छ भन्ने विश्वास हुन्थ्यो। तर आज धेरै दर्शकले एउटै प्रश्न सोधिरहेका छन्, पुजा शर्मा कहाँ छिन्? किन उनी पहिले जस्तो फिल्महरूमा देखिँदैनन्? आजको भिडियोमा हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्छौँ। पुजा शर्मा नेपाली फिल्म क्षेत्रको त्यो नाम हो जो मेहनत, आत्मविश्वास र सौन्दर्यको संयोजन बनेर उभिइन्। सानैदेखि अभिनयमा रुचि राख्ने पुजा मोडलिङ हुँदै फिल्म क्षेत्रमा प्रवेश गरेकी थिइन्। सुरुवातमा चुनौती धेरै थिए, तर उनले हार मानिनन्। जब पुजा शर्माले एकपछि अर्को हिट फिल्म दिन थालिन्, उनी युवा पुस्ताको क्रस बनिन्। उनका फिल्महरू रोमान्स, ड्रामा, ग्ल्यामर सबैमा दर्शकले उनलाई स्वीकार गरे। एक समय यस्तो आयो जब उनी बिना फिल्म सोच्नै सकिँदैन थियो। समय बित्दै जाँदा दर्शकले महसुस गर्न थाले, पुजा शर्मा अब कम देखिन थालिन्। न नयाँ फिल्मको चर्चा, न ठुलो प्रोजेक्टको घोषणा। यहीँबाट सुरु भयो किन हराइन् पुजा शर्मा भन्ने प्रश्नको। पुजा शर्मा नेपाली सिनेमा उद्योगबाट अचानक हराउनुका केही कारणहरू यस प्रकार छन्। पहिलो कारण, फिल्मको छनौट। केही फिल्महरूले अपेक्षित सफलता पाएनन्। बक्स अफिसको असफलताले करियरको गति केही हदसम्म रोकियो। त्यसै गरी दोस्रो कारण छ विवाद र आलोचना। पुजा शर्मा सधैँ स्पष्ट बोल्ने अभिनेत्री हुन्। कहिलेकाहीँ यही स्पष्टताले उनी विवादमा पर्ने गर्थिन्। तेस्रो कारण छ मानसिक दबाव। लगातार तुलना, सोसल मिडिया ट्रोल र अपेक्षाको भार कुनै पनि कलाकारका लागि सजिलो हुँदैन। हामी कलाकारलाई सधैँ स्क्रिनमा हाँसिरहेको देख्न चाहन्छौँ, तर पर्दा पछाडि उनीहरूको पनि सङ्घर्ष हुन्छ। पुजा शर्माले यो समय आफैलाई दिन चाहन्छन् र सायद यही कारण उनी केही समय टाढा भएकी छिन्। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के पुजा शर्मा फेरि पुरानै रूपमा फर्किन्छन्? यसको उत्तर हो, सम्भावना अझै बाँकी छ। नेपाली फिल्म उद्योगमा कमब्याकका धेरै उदाहरण छन्। सही कथा, सही भूमिका र सही समय पाए पुजा शर्मा फेरि पनि चम्किन सक्छिन्। कलाकारलाई हामीले केवल सफलताको बेला मात्र होइन, सङ्घर्षको बेला पनि साथ दिनुपर्छ। पुजा शर्माले नेपाली सिनेमाको लागि धेरै योगदान दिएकी छिन्। उनी हराएकी होइनन्, सायद नयाँ अध्यायको तयारीमा छिन्। आज पुजा शर्मा स्क्रिनमा कम देखिन सक्छिन्, तर दर्शकको मनबाट अझै मेटिएकी छैनन्। सायद भोलि उनी नयाँ अवतारमा हामी सामु आउनेछिन्। तपाईँ के सोच्नुहुन्छ, पुजा शर्मा फेरि कमब्याक गर्छिन्? कमेन्टमा आफ्नो विचार राख्नुहोला।